अप्पर मुस्ताङसँग हाम्रो एकदमै डिप कनेक्सन फिल हुन्छ जहिले पनि मलाई। अनि आजको दिन त हाम्रो लागि यति धेरै मेमोरी भयो नि। We got so lucky. वर्ल्डमा जम्मा 4000 जस्तो पपुलेसन भएको रियरेस्ट एनिमललाई हामीले यति नजिकैबाट हेर्न पायौँ। Yes, this is Himalayan wolf, a young one. यो खेलिरहेको जस्तो, चराहरू समाउन खोजिरहेको जस्तो यस्तो हिमालयजमा खेलिरहेको देखिरहेको थियो हामी। What a beautiful day, Himalayan wolf playing around the Himalayas. अब हाम्रो मार्फादेखि अप्पर मुस्ताङसम्मको डे टूको जर्नी स्टार्ट गरौँ है त।
Good morning from Marpha. मार्फामा हामी हुन्छ नि बिहान उठेर 6 बजिरहेकै, अनि यहाँबाट चाहिँ माउन्टेन देख्छ तर त्यति ठुलो देख्दैन। Let me quickly show, this is the bike. अनि यहाँ पुरा स्याउ रोपेको हुन्छ होइन। अनि यो होटेलमा चाहिँ पछाडि यस्तो हुन्छ नि, यो के कटेज टाइपको छ कि, दामी देख्छ यो पनि, यस्तो छ। एन्ड हिमाल यहीँ छ। अब जुम गर्दाखेरि मात्रै देखिरहेको छ, आँखाले चाहिँ नजिकै देख्छ होइन। ए कस्तो मजाको देखिरहेछ कि। अनि हामी लगभग 4 आवर्स जस्तोमा पुग्छ होला, 10 11 जस 12 बजीसम्म पुग्छ होला लोमन्थाङ होइन। त्यहाँ हेरौँ कस्तो छ के हुन्छ।
ल दाइ गुड मर्निङ। हस् ल हामी चाहिँ अब मार्फाबाट जाँदैछौँ। ओए आमा भिडै छ यार, खोलिरहेको छु। हिजो मैले जुन भिड छ भनेको थिएँ, यस भिडै छ है। अब यहाँबाट जोमसोम नजिकै छ, 10-15 मिनट्स। अनि त्यहाँबाट कागबेनी लगभग कति 15-20 मिनट जस्तो लाग्छ कि। अनि त्यहाँबाट अलमोस्ट 3 4 आवर्स जस्तो लाग्छ। भनेपछि हामी 11-12 बजीतिर पुग्छौँ होला। अब खाना खाएर जाँदाखेरि चाहिँ अलिक टाइम लाग्ला। हिमाल मजाले देखिरहेछ, यस्तो राम्रो के, निलगिरी हो जस्तो लाग्छ मलाई। यता लेफ्टमा हुने चाहिँ धौलागिरी, उता हुने चाहिँ निलगिरी हो जस्तो लाग्छ। खै म हेर्छु भनेको त्यो एप छ कि एल्पाइन गाइड भन्ने, त्यसमा ठ्याक्कै थाहा हुन्छ कुन हिमाल कता हो भनेर।
ए कस्तो दामी देखेको फिर से उड्छ होला भन्नेवाला गीत जस्तो के।
हजुर
जोमसोमको एयरपोर्ट यहीँ छ and we have enter Jomsom. अहिले पिच गरेछ बाटो फाइनली। ल कस्तो राम्रो हुन्छ नि, राम्रो ठाउँ जस्तो फिल हुने क्या यो ढलानहरू। अब अगाडि पनि गरे होस् कि, त्यो पनि कस्तो थियो कि त्यहाँ बिजोग गरेर बाटो उ गरेको जस्तो। अहिले एकदमै खुसी लाग्यो यो देख्दाखेरि। त्यो छिटो छिटो काम भइरहेको रहेछ, पुरै प्याक छ यार यतातिर। अनि यदि तपाईँहरूलाई पेट्रोल हाल्नुपर्छ भने चाहिँ यहीँ हाल्दा हुन्छ, बेस्ट चाहिँ यतातिर नै पाउँछ, अलि राम्रो हुन्छ भनौँ न माथि भन्दा चाहिँ। यता चाहिँ अझै बनाएर हिँड्छ यार, मलाई यता चाहिँ बनाइदिए हुन्थ्यो जस्तो लाग्थ्यो क्या। त्यस्तो ठाउँबाट यस्तोमा आयो भने जस्तो लाग्छ क्या नि। अब कागबेनी यहाँबाट धेरै टाइम लाग्दैन, जस्ट 10 मिनट्स जस्तो लाग्छ कि। अनि यस्तो मजाको बाटोमा। अनि विन्ड बफेटिङ रोक्नुलाई चाहिँ मैले भर्खरै विन्डसिल्ड अलिकति हायर पोजिसनमा राखेँ। It actually helps. कस्तो हानिरहेको थियो क्या हावाले, अब चाहिँ टाउकोबाट गइरहेछ। I am planning to get another helmet, योभन्दा अलिक बेटर वान। लिप मोटर C10 लिएर आएको रहेछ है। इभीहरू लिएर आउने धेरै सजिलो छ अहिले त। मलाई त लास्ट टाइमको भन्दा पनि सजिलो जस्तो लाग्यो। घामले केही नदेख्दो रहेछ। गाइज मलाई अब हुन्छ नि नेक्स्ट कहाँ जाने भन्दाखेरि एकदमै बकेट लिस्ट भनेको चाहिँ I want to go Upper Dolpa. अब अहिले हुन्छ नि त्यो पासमा अलिकति गाह्रो छ, त्यही भएर अहिले चाहिँ म एटेम्प गर्दिनँ नै, दुःख मात्रै हुन्छ। त्यो मेमोरी त एकदमै रमाइलो मेमोरी हुन्छ, तर अलिक टाइमै बस्ने गरेर के स्पेन्ड नै गर्ने गरेर त्यो not only टिक गर्ने बकेट लिस्टमा त्यसरी जाने एकदमै मेरो एउटा हुन्छ नि ड्रिम राइड जस्तो छ नेक्स्ट। अनि बाटो त ठ्याक्कै आइपुग्यो। एउटा हामी उता पाससम्म चाहिँ मजाले जान सकिँदो रहेछ, उता गएर हुन्छ नि बस्ने त्यस्तो चाहिँ गर्दा हुँदो रहेछ। तर अब चाहिँ हामी बाटो अलिक बेटर हुन्छ होइन, जब जान सकिन्छ जस्तो हुन्छ नि त्यतिखेर चाहिँ जाने हो। इस डोल्पा लेफ्टतिर जाने हो, गइदिने हो क्या लेफ्टतिर बेब। कस्तो दामी ठाउँ बनाएको के त्यो लोमनथाङलाई चाहिँ यताबाट हो। कोरोला कति 100 कति किलोमिटर थियो है। अनि यहाँ चाहिँ वाटर क्रसिङ थियो होइन, एउटा खोला तर्नु पर्ने थियो। अहिले त बाटो सजिलो भयो होला, यता पानी खासै छैन होला। ए अहिले त पुल नै भएछ, ल कति सजिलो। ल है फाइनली पुल पनि बनिसकेछ, 18 टन मात्र भनेर राखिरहेको रहेछ। हामी कति months back, 3-4 months back आउँदाखेरि थिएन, रिसेन्टली पनि थिएन कि पुल। र नाइस, पुरानै मिलाएर के गरेर हाले जस्तो हुन चाहिँ सामान चाहिँ एटलिस्ट यतिको चाहिँ बनायो है। जानलाई एकदमै कन्भिनियन्ट भयो नि त सबै मोटरसाइकल गाडीहरूलाई। क्या राम्रो त्यो हेर न हिमाल, चराहरू उडेको। अब पिच बाटो चाहिँ यहीँसम्म मात्रै हो, अब सबै यस्तै ढुङ्गावाला अफरोड नै हो।
तर मनाङहरू जस्तो ठुलो ठुलो ढुङ्गा हुँदैन क्या यहाँ, अलिक बिचबिचमा चाहिँ छ होइन, तर एकदमै डुएबल, हल्का कुदाउनु पर्छ, पिच बाटो जस्तो लाग्छ है कता कतै चाहिँ। यस्तो ब्युटिफुल माउन्टेन देखिरहेछ क्या टक्क उता उता डाँडाहरू। यो टेरेन नै रमाइलो के मेन त, भेटिँदैन नि हामीले यार अरू ठाउँमा। मुस्ताङ यति नजिक छ होइन, मनाङमा पनि यस्तो हुँदैन के। त्यो फिल्मतिर हुन्छ नि युएफओहरू लिएर आएर एलियन सुट गर्ने, मलाई एलियन मुभिजहरू छ नि त्यो, अनि फ्युचरिस्टिक मुभी भन्दै सुट गरेर ठाउँ हुन्छ नि, ल मार्समा गएर भने जस्तो ठाउँहरू हो क्या यस्तो त। ल त्यो माउन्टेनहरू नै बवाल बवाल के। ल
i10 लिएर गइरहेको रहेछन् है गाइज अप्पर मुस्ताङ। आमामा छोएन यो गाडी।
ठिकै छ है, सस्पेन्सन फिल्स गुड यतिसम्म, यतिको स्पिडमा है दुईजनामा, किनकि मलाई यही स्पिडमा सिङ्गल त यस्तो जर्क हानेको थियो नि बाइकले, मेरो दुईजना बस्दाखेरिको सस्पेन्सन चाहिँ ठिक रहेछ है, भेरी कम्फोर्टेबल, त्यति हल्लेको छैन, हल्का हल्लेको छ। ह्यान्डलबारतिर खासै भाइब्रेसन छैन होइन, थोरै अब ढुङ्गा कस्तो छ भने चाहिँ फरक पर्छ। बट यही बाटोमा म लास्ट टाइम जुन आएको थिएँ त्यो र अहिले कम्पेयर गर्ने हो भने मच कम्फोर्टेबल के। यहाँको लोकल ट्रान्सपोर्टेसन ताङबे भिलेज, हेर न हिमाल। अब यस्तै यस्तै गाउँ हुँदै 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 आनन्दको यस्तो बाटोमा कुदाएर सबै कुरा बिर्सिँदै हामी अप्पर मुस्ताङ लोमनथाङ, आज हामी कोरोला बोर्डरसम्मै जान्छौँ। हामी यहाँ चेकपोस्टमा बसेको थियौँ, पहिला पनि यहाँ रोक्थ्यो नि त, अहिले चेकपोस्ट कोही पनि रहन्छ यार, के चेकिङ गर्छन् जस्तो लाग्थ्यो। यहाँ चेकपोस्ट अहिले यहाँ सारेर रहेछ। ए राम्रो नयाँ बिल्डिङ नै बनाएर रहेछ त, ए होटेल रहेछ। म त पुलिसको एलआइसी जस्तो लागिरहेको। ए यहाँ ए स्पेस धेरै चाहिने भएर अहिले यता सारे जस्तो लाग्यो। पुरा भिडियो सुट पनि भइरहेको रहेछ है, कृपया रोक्नुहोस् रे। पार्किङ फेसिलिटिज अहिले चाहिँ यता रहेछ चेकिङ। अनि इस एकदमै पपुलर पहिलादेखि फिल्महरू सुट गर्ने चाहिँ यतातिर नै हो,
कस्तो डिफ्रेन्ट लेयर हुने कि माथि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा लेयर छ क्या। अनि अझै अर्को अर्को कलर हुँदै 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 पनि जान्छ। उता उता झन् यस्तो दामी देख्छ, मजा आउँछ। हामी कति 20 25 त्यसै होइन, हामी ठ्याक्कै 30 किलोमिटर आयो, 370 किलोमिटर थियो, 30 आयो। अब यहाँबाट कति 70-80 किलोमिटर नै होला हामीलाई बोर्डरसम्म जानलाई। ए अर्को पपुलर ठाउँ चाहिँ यो पुल हो। यो पुल अनि यहाँभित्र त कस्तो जान पाइनु हुन्थ्यो नि, यताबाट पुगिन्छ है भने जस्तो लाग्ने क्या। काली गण्डकी उता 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 भएर बग्छ, अब खासै हामीले देख्छ जस्तो पनि लाग्दैन। पहिलाको चाहिँ यही काली गण्डकीको किनार हुँदा हुँदा जाँदो रहेछ। फर्किँदाखेरि जाने नि उता, त्यहाँसम्म जान मिल्छ। हामी यो छुसाङको उकालोको नि अलमोस्ट टपमै आइसक्यौँ। दुईजनामा कम्फर्टेबल के ल, मैले त त्यति कम्फर्टेबल नहोला। पिलियनलाई चाहिँ भनेर सोचेको थिएँ, हिमाल टक्क अलिकति देखेँ। अलमोस्ट हामी टपमा पुग्यो, खै गाउँतिर होला। ल यहाँ त यस्तो पो भएछ बाटो। हेर न हामी लगभग लगभग यति लेभलमा आइसक्यौँ। हेर न कस्तो राम्रो देख्यो, कस्तो अर्कै खाले हिउँ के, हेर न कालोमा सेतो। यहीँ हिउँ पर्छ बे, यहाँ पुरै यहीँ हिउँ पर्छ के। मैले देखाएको छु नि त, म हिउँ पर्दाखेरि आएको थिएँ नि त एकचोटि। तलको गाउँ हेर न कति राम्रो रहेछ बाटो, हेर न ठुल्ठुलो ट्रकै चल्दो रहेछ त उता। ल यहाँ त के भएछ बाटो, ल चिप्लिने जस्तो पो बाटो भएछ त। लु कसरी यस्तो माटो सिमेन्ट जस्तो भएछ है। यहाँ चाहिँ पहिला राम्रै थियो, त्यही भएर खै माटै सिमेन्ट जस्तो भएछ। गाडीहरू धेरै फसेर जसलाई यस्तोमा चाहिँ लो गियरमै त्यस्तो धेरै हुन्छ नि, एक्सिलेट नगर्ने, बिस्तारै लिएर आउने, नत्र फेरि पुरै चिप्लिन्छ क्या। यो चाहिँ प्रो टिप हो है, मैले धेरै यस्तो ठाउँमा चलाइरहेको भएर। Welcome to summer village. हामी आइसक्यौँ। हाम्रो च्यालेन्ज भएछ हजार हजार रुपियाँको। स्याङबोचे चाहिँ हामी 10सम्म पुग्छु भनेको छु मैले होइन। यहाँबाट उसलाई अब त लगाइसक्यो होला पुग्छ भनेर। घामी 22, छराङ जम्मा 37, लोमन्थाङ 52, कोरोलाबाट 73। हामी 73सम्म जाने हो। अब 411 किलोमिटर भएछ। हामी अलमोस्ट 500 किलोमिटर जस्तो ट्राभल गर्नुपर्ने रहेछ कोरोला जानलाई काठमाडौँबाट।
अब समरबाट माथि माथि लाग्ने हो। स्याङबोचे कटेपछि यस्तो ढुङ्गा छ नि, ढुङ्गै ढुङ्गा छ होला, त्यो चाहिँ गाह्रो होला। यतातिर त मलाई ठिकै लाग्छ, कुदाउनै मिल्ने जस्तो बाटो छ। 70मा के विथ पिलियन।
अनि यस्तो हिमाल हेर्ने यो हो नि त रमाइलो त। बाइक त जहाँ पनि चलाइहालिन्छ नि, तर यस्तो ठाउँमा रियरली क्या। I'm glad that I'm coming here for the fourth time. अनि स्टिल हुन्छ नि त्यो फर्स्ट टाइम जस्तो चाहिँ लाग्दैन नै, तर still I find it very pleasing के, एकदमै पिसफुल, आनन्द के, सबै कुरा बिर्सेर यस्तो ठाउँ मजाले राइड गर्ने, यही त हो लाइफ भनेको जस्तो लाग्छ कि मलाई। अनि you should travel. First फर्स्टमा डर लाग्छ, तर बिस्तारै ट्राभल गर्दै गएपछि इजी, अनि ऊ पनि हुन्छ कि अरूभन्दा पनि मजा पनि आउँछ नि त। अनि जहिले घर बसेर मात्रै के गर्ने के, फिल्म हेरेर अथवा कामै मात्रै गरेर नि के गर्ने, वाट्स the purpose भन्ने पनि हो नि त।
हेर न, त्यहाँबाट यहाँ आउनलाई यत्रो घुमेर आउनु पर्ने के, यति त्यहाँबाट यस्तै लिएर आएको हुन्थ्यो नि बाटो। यहाँ हेर न, यहाँ त पुरै हरियो रहेछ यार, अहिलेसम्म मैले याद गरेको थिएन। यहाँबाट हिँड्ने ट्रेल रहेछ, हेर न, यताबाट आउँदो रहेछ। पुरा निलो पानी जस्तो देख्छ भनेर यहाँ रहेछ, तर कस्तो फोहोर भएछ, माथिबाट फोहोर आएको कि यहाँ के गर्दै रहेछ ट्र्याक्टरहरू लिएर आएर। मान्छेहरूले कस्तो बोतलहरू फ्याल्ने यार। प्लिज रेस्पोन्सिबल ट्राभल चाहिँ गर्नु पऱ्यो कि, यस्तो बोतलहरू आफूसँगै लिएर जानु पऱ्यो। हाम्रो यहाँ छ त बोतल सोतल प्याकेट, खै केही पनि फाल्दैनौँ। यहाँबाट झर्ना आउने राम्रो क्या। अब यो ठाउँलाई पनि अलिक राम्रो बनाउन सक्यो भने कस्तो राम्रो हुन्थ्यो क्या। ल मान्छेहरू बस्ने, फोटो खिच्ने, एउटा एट्र्याक्सन नै थपिन्थ्यो नि त भिजिटको लागि पनि। ए यहाँ जाऊँ न भनेर जाने। आजकल त सोसियल मिडियाको लागि मात्र भए पनि मान्छेहरूले ट्राभल गरेर हुन्छ कि कतिजनाले। वाउ फिलिङ चाहिँ ठ्याक्कै यहाँ आइसक्यो आयो कि, यो डाँडाहरू मजाको देखेर अप्पर मुस्ताङ हो है भने जस्तो चाहिँ यता आएर फिल गराउने रहेछ। हामी उता जहाँ बसेका थियौँ मार्फाबाट अलमोस्ट 40 किलोमिटर जस्तो, 40 होइन 50 किलोमिटर जस्तो आइसक्यौँ। अब यहाँबाट स्याङ्बोचे नजिकै छ, एकैछिनमा पुगिहालिन्छ। त्यहाँ खानासाना खान्छौँ। यस्तो मिठो बनाउँथ्यो यार। मेरो वाइफलाई चाहिँ खाना खान नै एकदमै रमाइलो लाग्छ, उसलाई मनपर्छ यस्तो यस्तो खाने। अनि अझै मुस्ताङतिर यस्तो मिठो बनाउँछ, त्यहीँ गएर खाने भनेर हामी कतै केही नखाइकन ब्रेकफास्ट पनि नगरेर आएको छौँ हामी, खाने डाइरेक्ट खाने भनेर।
हामी ठ्याक्कै स्याङ्बोचे नै आइपुग्यौँ। यो चाहिँ लो गेकर दामोदर कुण्ड रुरल म्युनिसिपालिटीमा पर्ने रहेछ है। छुङ्सी गेस्ट हाउस भन्ने रहेछ हामी बस खाएको चाहिँ। लास्ट टाइम हामीले यहीँ खाएको थियौँ, अब यहीँ खाएर फेरि जाँदैछौँ। ल टाइम चाहिँ धेरै नलाग्दो रहेछ, 9:20 मा त हामी यहीँ आइसकेको छ यार।
10 बजी पुग्छ होइन?
मैले भने नि त, तिमी त झनै कति 2 घन्टा लाग्छ भन्दै थियो। चिकन हुन्छ नि, चिकन नत्र एग। हेर्छु ल म फोटो, हामी कति बजे हिँडेको रहेछ। अलमोस्ट हामी यो फोटो खिच्ने बेलामा निस्क्या हो। कति बज्यो खै, कता टाइम देखाउँथ्यो नि, 7:24 भनेपछि 2 घन्टा बसेर पनि यहाँ आइपुग्दो रहेछ मार्फा जो जोमसोमबाट। यहाँबाट 2 आवर्स हो, मजाले पुगिन्छ।
अनि खाना खान लाग्छौँ। हामीले लास्ट टाइम पनि यहीँ खाएको थियो। म पहिलाचोटि मुस्ताङ आउँदाखेरि, अप्परमा आउँदाखेरि यहीँ खाएको थिएँ। उसलाई चाहिँ यहाँ साह्रै मिठो लागेर खाँदैछ। कस्तो रहेछ त? एकदम मिठो हुन्छ है। तपाईँहरू पनि आउँदा यहाँ खानु होला। जस यस्तो यस्तो ठाउँमा खान चाहिँ मजा आउँछ कि, ठ्याक्कै बाटोमा नि पर्छ। हामीले ब्रेकफास्ट पनि नगरिकन आएको थियौँ यहीँ खाने भनेर। अनि चिसोमा खानालाई त छुट्टै मजा आउँछ। लोमनथाङमा चाहिँ त्यति मिठो लाग्दैन हौ बरु मलाई। कस्तो मजाको टेस्ट आयो। दामी दाले कस्तो मिठो आयो।
हामीले यहाँ खाना खायौँ। अब यहाँबाट अलमोस्ट 45 किलोमिटर जस्तो छ लोमनथाङ। अनि टाइम चाहिँ ठ्याक्कै 10:30 भएछ। जस्ट 1.5 घन्टा, अलमोस्ट 1.5 घन्टा जस्तोमा मार्फाबाट आइपुगिँदो रहेछ यहाँसम्म। यहाँबाट त्यही 2 घन्टा जस्तो लाग्छ। हेरौँ कति टाइममा पुग्दो रहेछ। 12:30सम्म पुगिन्छ कि कति हामी बस्यो भने चाहिँ अझै टाइम लाग्ला। यहाँबाट चाहिँ अलिक ढुङ्गा ढुङ्गावाला बाटो हो क्या छराङसँग। त्यसपछि त फिलिली छ हौ छराङपछि त। हिमाल चाहिँ मजाको देखिरहेको छ आज यता यता। यी सुरु भयो the mountains of लो। टाइममा आउँदाखेरि यही बाटो नै हो। Well, I felt like I have a very good connection with the motorcycle भनेर। अनि अहिले पनि ठिक छ, बट दुईजना चाहिँ होइन ढुङ्गा ठुल्ठुलोहरूमा चाहिँ अलिकता बुत्रुक्क उफार्ने के, त्यतिखेर त अब उठेर चलाइरहेको हुन्थ्यो है, खासै मतलबै हुँदैन थियो होइन। अहिले पनि हामी 40-50 जस्तो स्पिडमा चाहिँ जान सकिँदो रहेछ है। त्यही हो, कतै कतै चाहिँ यस्तो बुर्रवाला क्या। अब यस्तो यस्तो माउन्टेन हुँदै हामी किङडम अफ लोतिर जाँदैछौँ। कस्तो दामी देखिन्छ क्या अहिले त्यही यो जुन माउन्टेन जस्तो देखाएको छ त्यसको साइड साइडबाटै जान्छ हामी। ए बाटो चाहिँ यस्तो छ है, सबैभन्दा अप्पर मुस्ताङमा गाह्रो लाग्ने सबैलाई भनेको यो ढुङ्गावाला बाटो। ठ्याक्कै अघि जुन चाहिँ स्याङ बसेपछि ओह्रालो झरिन्छ नि त्यहाँदेखि उतासम्म हो, छराङसम्म। तर बिस्तारै अथवा अलिकति फास्ट लग्यो भने चाहिँ त्यस्तो उ चाहिँ छैन, जस ओके नै छ है सो फार। केभ हेर न त्यहाँ नि केभ छ क्या हो, केभहरू छ क्या त्यहाँ। तिमीलाई यहाँ कति छिटो आइपुग्यो जस्तो लागेन? कति टाइम लागेको थियो जस्तो लाग्थ्यो यार मलाई।
कति टाइम लाग्यो।
सो this is Ghami. अब छराङ 13 किलोमिटर 52 किलोमिटर रहेछ कोरोला चाहिँ। घामीमा यहाँ बाटो अलि नराम्रो जस्तो थियो, गाडीहरू नतानेको जस्तो देखाएर हुन्थ्यो नि। के भयो, के मान्छेहरू रहेछ अघि। ड्राइभ स्लो चेकपोस्ट, स्याउ पाउँदो रहेछ बे त्यहाँ, आलु। तर बाटो त अहिले यताबाट आएको, कताबाट? ए होइन, यता होइन रहेछ। हो, यो उकालोमा चाहिँ गाडीहरू नतानेको त्यस्तो देखाइरहेको थियो कि। ए यहाँ अलिकति अप्ठ्यारो रहेछ, तर यतिमा त आइहाल्छ नि यार, चलाउनु पनि जान्नुपर्छ भन्ने हो। यतिमा त मलाई गाह्रो हुन्छ जस्तो लागेन है, कस्तो कस्तो बाटो चलाइन्छ यार। अलिकति ड्राइभिङ राइडिङ स्किल पनि हो।
पुरै ठुलै ठुलो बनाइदियो होला।
छैन। ए यस्तरी बनाएको रहेछ पुल, यहाँबाट यस्तो राम्रो देखिरहेछ। यो चाहिँ अप्पर मुस्ताङको छराङ गाउँ हो, अनि गाउँको भित्रभित्रबाट जाने बाटो पनि छ। तपाईँहरू पनि अप्पर मुस्ताङ जाँदै हुनुहुन्छ भने you should definitely try. त्यो हुन्छ नि, हामीले घरहरू यस्तो मजाको देख्छौँ, अनि उनीहरूको लाइफस्टाइल के मेन भनेको यहाँ सानो सानो सुपर मार्केट भनेर लेखेको त्यस्तो पनि छ, आफ्नै आफ्नै नाममा सुपर मार्केट बनाएको। अनि माथि माथि हिमाल देखिरहेछ।
गोठहरू। यहाँबाट यस्तो कुलो लगाएछ क्या, गुम्बा छ, जस दामी छ कि यता। छिरिङ सपिङ सेन्टर हो, यस्तो सपिङ सेन्टर भनेर लेखेको छ है उनीहरूले। अर्को पनि सपिङ सेन्टर छ यहाँ, लोप्साङ सपिङ सेन्टर। यताबाट जाने हो कि यताबाट हो? अनि यसरी मेन बाटोमै आइन्छ। अझै उताबाट पनि आउन मिल्थ्यो। हामी छराङको त्यो गाउँको बाटो हुँदै हुँदै आयो। अहिले बाटो यस्तो राम्रो भएको रहेछ छराङदेखि यहाँ लोमन्थाङ आउने। It's like the play ground के, डबल विथ पिलियन मैले 70-80मा कुदाइरहेको थिएँ बाटोमा। पहिला पनि राम्रै थियो, तर अहिले त सो मच बेटर, अलमोस्ट pitch बाटो जस्तो फिल हुने बनाइसकेको रहेछ। नाउ कस्तो राम्रो देखेको यार, बेस्ट टाइममा आएको जस्तो फिल भइरहेछ मलाई। सो फाइनली हामी आइसक्यौँ ठ्याक्कै यो लोमन्थाङको हाइटमा हो। अनि यहाँबाट पुरै भिलेज नै देख्छ क्या यो, त्यही नै हो लोमन्थाङको गाउँ चाहिँ। अनि आज पुरै खुलेको रहेछ है। अनि लोमन्थाङ आउनलाई चाहिँ हामीलाई मार्फाबाट अलमोस्ट कति 4-4.5 घन्टा जस्तो लाग्यो। त्यही बस्दै खाँदै आउँदाखेरि चाहिँ त्यस्तो टाइम लाग्दो रहेछ। अब छिटो आउने हो भने चाहिँ 3 आवर्समा मजाले। अनि अरूभन्दा पनि बाटो चाहिँ अहिले धेरै राम्रो भइसकेको छ है। त्यो ढुङ्गावाला सेक्सन चाहिँ अलिकता हो, नत्र अरू त खासै कतै त्यही गाडीहरूलाई पनि प्रब्लम नहुने जस्तो बाटो भइसकेको छ। 12:25 जस्तो भयो। हामी काठमाडौँदेखि 473 किलोमिटर आयौँ। मार्फाबाट अलमोस्ट हामी 100 किलोमिटरभन्दा नि अलिकति बेसी आयौँ, 103 जस्तो आएछौँ यहाँसम्म। अनि माइलेज is also good, हामीले फुल हालेको थियौँ। अब अलमोस्ट हाफ भयो जस्तो कि हाफ भन्दा नि कम भयो सायद। यहाँ अलिकति रिफ्युल चाहिँ गर्नुपर्छ कि फर्किँदा, त्यो चाहिँ हेरौँ अब हामी कोरोला बोर्डर पुगेर फर्किँदा के हुन्छ भनेर।
हामी एकछिन रेस्ट गऱ्यौँ, लगभग 3 बज्न आएछ। अब चाहिँ हामी कोरोला बोर्डरतिर जाँदैछौँ। कस्तो राम्रो देखेको यताबाट। अनि त्यहाँ ब्रिज बनाइसकेको रहेछ, उता पारीबाट जाने एउटा के बाटो पनि छ भन्दै थियो। यो बाटो हो कि अब यो बाटो होइन जस्तो लाग्यो मलाई, लेफ्टबाट जानु भन्दै थियो। एकचोटि ट्राई गरौँ न। हुन त बोर्ड साइन त तल के छ पुरानो हुन पनि सक्छ, नभए फर्क्यौँला, कतै न कतै त पुगेला नि।
अब भिडियोमा लगभग उस्तै उस्तै देखिने लाग्छ हुन्छ नि डाँडाहरू हेर्दाखेरि, तर एभ्री डाँडाहरू डिफ्रेन्ट डिफ्रेन्ट जस्तो फिल हुन्छ क्या। यो हिल्सहरू उता देखिआइरहेको छ, कुनै माउन्टेन छ, कुनै सानोवाला जस्तो, कुनै माटोवाला जस्तो, कुनै डिफ्रेन्ट लेयर्सहरू जस्तो, त्यस्तो फिल हुन्छ। हामी चाहिँ छोसरबाट जान मिल्दो रहेछ है खास कोरोला। अनि यहाँ चाहिँ बाटो हेर्दाखेरि यस्तो अफरोड जस्तो देखिन्छ नि। गाइज, यो बाइकको लागि यो पिच रोड हो कि खास, देखाउँ भनेदेखि नि पिच रोड हो भनेर।
अफरोड मोड चाहिँ लगाइहालौँ। यस, यहाँ हिउँ नै हिउँ हुँदाखेरि इमेजिन गर्नु कस्तो देख्छ भनेर ठाउँ चाहिँ यस्तो दामी देख्छ, मलाई थाहा छ कस्तो देख्छ भनेर। मेरो 2 इयर्स ब्याक जस्तोको एउटा भिडियो छ, त्यो चेकआउट गर्नु है त। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ, हेर्न मन लाग्छ भने चाहिँ यस्तो दामी थियो, ओहो हिउँ नै हिउँ के ल। हामीले त्यो लद्दाखतिर देखिरहेको हुन्छौँ नि भिडियोहरू भनौँ न, त्यस्तै खाले ठाउँ के। हो चिलहरू के,
यसको चाहिँ खिच न मैले।
मैले त ल खेलाउन राखिरहेको रहेछ भन्दा होइन के। गाइज कत्रो चिल के यहाँ, यी पुरा पखेटा फिजाएर बसिरह। यहाँ पनि छ बेब, यहाँ पनि उडिहाल्यो नि अब। अलिक टाढा गएको भए कस्तो पखेटा फिजाएर बसिरहेको थियो।
मैले त्यो पाराले बसेको थिएँ, फेरि बसिरहेको छु।
होइन होइन जाने अब, ए उडिहाल्यो नि अब। जस नजिकैबाट यहाँ हिमालयजमा हुने चिलहरू पनि हेऱ्यो है हामीले, कस्तो सफा के चिल त, चिल्लो त्यो, त्यही भएर चिल भन्छ क्या, चिल्लो हुने भएर होइन, जस्ट किडिङ है। छोसर, अनि छोसरमा केभ छ, जोङ केभहरू, त्यो केभ जान मन लाग्छ भने चाहिँ अलि अगाडिबाट राइट जाँदा हुन्छ है, त्यस्तो मजाको ठाउँ छ। अनि अर्को एउटा ट्रेडिसनल ड्रेस लगाएर फोटो खिच्न नि पाइन्छ। सेलखर गेस्ट हाउस भन्ने छ होइन, त्यो चाहिँ कहाँ छ भने क्यामेरामा कतिको भिजिबल छ, म जुम गरेर पनि देखाउँला। ऊ त्यो हरियो हरियो जस्तो देखाएको छ नि झ्यालहरू, त्यहाँ चाहिँ बस्नै मिल्दो रहेछ क्या। अनि त्यहाँ ट्रेडिसनल ड्रेस लाउने म्युजियम जस्तो पनि छ। अनि यसकै पछाडिपट्टि चाहिँ जोङ केभ भन्ने हो, उतापट्टि मोनास्ट्री छ लेफ्टतिर चाहिँ। अनि यहाँबाट ट्याक्क जाने बाटो थियो, खै पुल के भयो यहाँको? ल यहाँको पुल त बिग्रेछ बेब, यहाँको पुल कताबाट जान्छ त अनि? है ऊ त्यहाँबाट रहेछ अहिले, ऊ त्यहाँबाट बनाएको रहेछ, नत्र यहाँबाट यस्तो जान मिल्दो रहेछ अहिले चाहिँ। ए अस्ति ए बाढीले लग्यो भनेको पुल यही रहेछ। बोर्डरमा चेकिङ पनि त्यहीँ हुन्छ जस्तो लाग्यो मलाई, अनि गाडीहरू पनि त्यतै राख्छ भन्थ्यो। हेर न बेब कस्तो राम्रो देखा उता, राज्यको प्रेजेन्स नै नभएको जस्तो ठाउँ थियो क्या यता। अब यत्रो हुन्छ नि पैसा उठाइरहेको छ यताबाट, अब त राम्रो बनाउनु पऱ्यो कि। यदि म्याग्दीको सेक्सन बाटो राम्रो हुन्छ भने यता आउने, यहाँ त यस्तो राम्रो छ क्या। ल प्लेन एरिया छ, कति कति हो अलिकति अप्ठ्यारो, नत्र त दामी छ नि। बिवाइडीको गाडीहरू यतै कता राखिरहेको हुन्छ भन्थ्यो, सबै लिएर गइसक्यो जस्तो आयो। तिहार यहाँ रहेछ, यहाँ भनेको थिएँ यतै राख्छ अरे कि बोर्डरमा। ए बिवाइडीको यतै छ, एटो 3 एटो 2 रहेछ। हामीले कोलोरा नाका हुँदै आउने भनेर इभीहरू सुनिरहेको छ नि, यतातिर छ है। अनि कन्टेनरहरू पनि सब यतातिर राखिरहेको हुँदो रहेछ। अब यहाँबाट एक उकालो चढ्ने हो, त्यसपछि हल्का अगाडि गएर स्ट्रेट बाटो छ है, पुरै ढुङ्गा ढुङ्गा खस्छ जस्तो यताबाट, यताबाट जाउँ।
अहिले हामी 4660 मिटर्स जस्तोमा छौँ, किनकि कोरोरा नाका यही नै। अब हामी उकालोहरू चढ्नु पर्दैन, यस्तै प्लेन सर्फेसमै छ। अलमोस्ट अब 1-2 किलोमिटर जस्तो होला। अनि यहाँ आएपछि चाहिँ चिसो हुन थाल्यो कि, अघि चिसो त्यस्तो थिएन भने now it's cold here. चिसो हावा हिमालकै आइरहेको जस्तो फिल भइरहेछ। कति हिमालहरू त हामीभन्दा तल जस्तो फिल भइरहेछ कि, हुन त आँखाले त्यस्तो देखिरह हो, डिलुजनल टाइपको हुन्छ कि त त्यो। ल टाढा भए पनि नजिक जस्तो देखिने त्यस्तो। अब यो कहाँ छ नि त, नजिकै जस्तो लागिरहेछ यो सबै। अनि we have made it here. हामी ठ्याक्कै 499 500 किलोमिटर जस्तो हुन्छ भनेको थिएँ नि मैले, जुन एक्ज्याक्टली 500 किलोमिटर जस्तो हामी ट्राभल गऱ्यो हिजोबाट आज। यो एकदमै रमाइलो भयो। त्यो टायरिङ हुन्छ भनेर सोचिरहेको थिएँ मैले यो मोटरसाइकलमा दुईजना चाहिँ। सस्पेन्सन it actually help है दुईजना बस्दाखेरि चाहिँ। मलाई एकजना बसेर चलाउन गाह्रो लाग्थ्यो भने दुईजना मात्रै बसेर मलाई एकदमै कम्फोर्टेबल लागिरहेछ। अनि यहाँ हो कि यस्तो खाले बाटो छ, हल्का स्पिडमा जानुपर्छ यहाँ चाहिँ, बिस्तारै गयो भने चाहिँ पुरै फिल हुन्छ बाटो, फास्टमा चाहिँ त्यति फिल हुँदैन। यहाँ चाहिँ पिच गर्दै हुन्थ्यो नि यार चाइनाले आएर। अनि बाइक चाहिँ हामी 13 आवर्स 2 मिनट कुदाएछ है बाइक चलाएको टाइम चाहिँ। त्यही भएर पोसिबल चाहिँ छ, तर not recommended, त्यो मजा पनि हुँदैन क्या। के हो गाडी गाडी हो कि के हो त्यो? अहिले त यतै रोक्न लाउँछ सबै बाइक पनि, उतासम्म जान दिँदैन जस्तो लाग्यो।
हामी 1 इयर ब्याक चाहिँ यो टेन्टमा थियो, उसले याद गरिरहेको छु कुन हो भनेर। किन भन्नु न, यहाँ चाहिँ उसले थेन्दु खाएको थियो है, 100 मिटर थियो भन्थ्यो। त्यतिखेर हामी मण्डला बसेको थियो, थेन्दु खाएको यस्तो नमिठो थियो छ्या। त्यही भएर अर्कै होटलमा बसिरहेको छु। अब यहाँ पहिला अलिक सानो थियो उहाँहरूको, अहिले त पुरै सुपर मार्केट टाइपको भइसकेको छ यहाँ, टन्नै भयो सामानहरू। अनि रोशना चाहिँ यहाँ सपिङ गर्दैछ है। अब के किन्न लाग्छौ?
म के के हुन्छ चक्लेट सक्लेट ब्यागमा ठाउँ चाहिँ छैन। यो कस्तो छ यो हेर त, यो चाहिँ मिठो हुन्छ जस्तो सफ्ट जेली।
हेरेर त कसरी थाहा हुन्छ। सस जेलीहरू चाहिँ मिठो हुन्छ है। यी कोकहरू पनि चाइनिजवाला छ। यो कफी चाहिँ मलाई चाहिँ मिठो लाग्छ है।
अन्त यो लिएर जानु पहिला त्यो कफी लिउँ न।
यो त के हो? यो चाहिँ के हो?
ल यो
स्ट्रबेरी फ्लेभर मिल्क टी रहेछ।
तपाईँले अहिले कफी खानुभयो नि, स्ट्रबेरीवाला
यो चाहिँ टी रहेछ।
मिठो हुन्छ त। यो कुन मिठो छ?
कफीमा त मलाई त अहिले कफी टेस्ट नै मिठो लाग्छ।
यो मिठो लाग्दैन।
यिनीहरू अलिक गुलियो बढी हुन्छ कि।
ए त्यो कतिवटा लानु ल भन न।
ए उल्फ होइन? तिमीले गाइज हामीले यहाँ उल्फ कि के हो यो? होइन हो, कस्तो राम्रो हुने रहेछ है। तर यसले चराहरूलाई लखट्दैछ। ल उता गयो, फेरि त आउँदैछ, खेलेको जस्तो गरिरहेछ। डेन्जर त हुँदैन नि, सानो छ तर सानो छ, भाग्छ। My God, कस्तो बवाल देखा हिमालसँगै चराहरूलाई लखट्दो रहेछ कि बेबी। We are so lucky है एउटा।
त्यसको पछाडि पछाडि जानु त हुँदैन होला है,
हुँदैन हुँदैन, यो यिनीहरूको वाइल्ड लाइफलाई कहाँ डिस्टर्ब गर्नुहुन्छ,
यस्तो जाडो।
हेरिरहेछ।
सो यहाँ चाहिँ एउटा गुम्बा रहेछ, यहाँ चाहिँ म आएको थिएन होइन। ए तल अन्डरग्राउन्ड एक लेभल जस्तो रहेछ, भित्र छ। अनि यहाँ पनि एक्सप्लोर गर्न सकिन्छ है। अनि अरू भनेको चाहिँ त्यहाँ दरबार छ पुरानो, यही नै हो जस्तो लाग्छ मलाई। यो चाहिँ ब्याक पार्ट हो होइन। अनि उताबाट उता माथि छ। अनि सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ त्यहाँ एउटा गार्ड गर्नलाई भोटे कुकुर यत्रो ठुलो बस्छ कि, तर दामी छ ठाउँ पनि, राति एक्सप्लोर गर्न पनि रमाइलो। अब चाहिँ हामी स्टे गरेको होटेलमा खाँदैछौँ। ल कस्तो खाइरहेछ खाऊ त, तिमीलाई यस्तो मनपर्छ नि होइन? कस्तो मिठो छ भने खै मलाई त पहिला मिठो लाग्थ्यो। लोकल के लोकल होइन त।
हामी यो 4660 मिटर्सको अल्टिट्युडमा आइसक्यौँ। अनि यो चाहिँ कोरोलाबाट जस्ट हामी पुगेर आयौँ। अनि यहाँ यो ठाउँ चाहिँ एकदमै रमाइलो छ। अनि यो चाहिँ 15,300 फिटको अल्टिट्युडमा छ। पछाडि हिमाल यस्तो खुलिरहेको छ। एकदमै एडभेन्चरस भयो, एकदमै मेमोरेबल भयो यो राइड। अनि तपाईँहरूलाई यदि यो भिडियो मन पऱ्यो र यस्तै भिडियोहरू हेर्न मन लाग्छ भने मेरो अरू भिडियोहरू पनि चेकआउट गर्नुहोला। सब्सक्राइब गर्नुहोस् भने प्लिज सब्सक्राइब गर्नुहोला। मलाई फेसबुक, इन्स्टाग्राम र टिकटकमा सबैमा फलो गर्नुहोला। हामी अर्को फेरि टुर, नयाँ नयाँ ठाउँहरू चाहिँ फेरि एक्सप्लोर गर्ने बकेट लिस्ट हाम्रो टन्नै छ, फेरि एक्सप्लोर गर्ने नै छौँ। म तपाईँहरूलाई अब अर्को डेस्टिनेसन, अर्को टुर, अर्को भिडियोमा भेट्नेछु। होप तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला भन्दै हामी फेरि अर्को भिडियोलाई फेरि आउने नै छौँ। Until then, ride safe.